So hello everyone, welcome back to my new video. अनि आज पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ र आशा छ तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। सो तपाईहरुलाई चाहिँ यो थम्बनेल हेरेर पनि आजको भिडियो चाहिँ के हो कसो हो भनेर खुल्दुली भइसक्यो होला। अब चाहिँ म यसो कुरा गर्न लागिरहेको छु तपाईहरुलाई, मलाई चाहिँ के भएको थियो कस्तो भएको थियो भनेर चाहिँ म तपाईहरुलाई सुनाउन जाँदैछु। त्यसको लागि म यसो बाहिरतिर पार्कतिर निस्किसकेको छु। चाहिँ मेरो छुट्टी हो अनि म चाहिँ अब तपाईहरुलाई सुनाउनलाई चाहिँ म यसो यहाँनिर यता पार्कतिर निस्क्यौँ भनिरहेको छु। यहाँ चाहिँ रुखै रुखहरू छ, भित्र पार्क एरिया छ, बसेर गफ गरौँ होला। गर्मी गर्मी पनि भइरहेको छ। सो तपाईहरुलाई चाहिँ अब म बिस्तारै भन्दै जान्छु है त। सो यहाँनिर चाहिँ म सधैँ छुट्टीमा यसो हावा खानु आउने भनेको पार्क यहीँ नै हो। तपाईहरु प्रायः जसो मेरो भिडियोमा तपाईहरुले देखिसक्नु भएको छ। यहाँनिर चाहिँ के भन्छ बास्केटबल खेल्ने ठाउँ पनि छ, नेट सेट बच्चा सच्चा खेल्ने ओर्ने। यसो गफ हानौँ त भनेर बसिरहेको छु। अब त्यो सबै कुरा भन्नलाई चाहिँ पुरै ब्याक टु 4-5 वर्ष अगाडि जानुपर्ने हुन्छ। सो म सुरुमा आउँदा चाहिँ होइन, 2018मा आएको यहाँनिर, 2018 अप्रिलमा आएको होइन, अप्रिल 12 तारिक, त्यो पनि थाहा छ मलाई, 12 तारिकको फ्लाइट थियो अनि 14 तारिकदेखि यहाँ काममा लागेको थियो। सो सुरुमा आउँदाखेरि चाहिँ म यहाँनिर सेलाङ्गरको यो पिजे पेटालिङ जाया भन्छ, दमनसारा भन्छ, यो ठाउँमा आएको। अनि त्यसपछि अब हाम्रो त्यो रेस्टुरेन्टको चाहिँ अरू अरू ब्रान्चहरू थियो क्या धेरै, अनि अरू अरू ब्रान्चहरू थियो। अनि कहिले अब कता मान्छे कम हुँदाखेरि अर्को ठाउँ लाने, अनि अर्को ठाउँ मान्छे कम भयो भने फेरि अर्को ठाउँ जाने, साह्रैको साह्रै कतितिर गरियो कि। म सुरुमा यहाँ आएँ अनि यो पिजे भन्ने ठाउँमा आएँ दमनसारामा। त्यसपछि म गएँ च्यारस 1-2 महिनाको लागि, फेरि ब्याक टु यहाँ आएँ। यहाँदेखि फेरि म सालम भन्ने ठाउँ गएँ होइन। सालम पनि यहाँदेखि आधी घन्टा जति नै लाग्छ, आधी घन्टा 45 मिनट। अनि त्यो काण्ड चाहिँ मेरो होइन, काण्ड चाहिँ ठ्याक्कै भन्दाखेरि सालममै भएको थियो। अनि त्यहाँनिर सुरुमा चाहिँ अब तपाईँहरूलाई त्यो कसरी सुरु गर्ने कहाँदेखि भन्ने जस्तो भयो क्या कुरै। म चाहिँ ठ्याक्कै यहाँदेखि त्यहाँ ट्रान्सफर भएँ अनि त्यहाँनिर काम गर्न थालियो। त्यहाँनिर चाहिँ अलिक यहाँ जतिको ऊ पनि छैन क्या, अलिक गाउँ गाउँ छ, त्यत्रो धेरै सपिङ मलहरू पनि छैन त्यहाँनिर, यताउताहरू पनि छैन। अनि त्यहाँ काम गर्न गइयो। अनि त्यहाँनिर पनि साथीहरू आफूसँगै आएको साथीहरू पनि हुन्थ्यो। यता हाम्रो तुफान दाई होइन, राजीव दाई, राजीव दाई त सँगै त आएको होइन, त्यही पनि जे होस् नेपालीहरू हुनुहुन्थ्यो, मनकुमार दाई होइन, शङ्खसभाको हामी 3जना थियौँ, सँगै आएको दाईहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यहाँ गइयो, काम गरियो, ठिकै थियो, सबै चल्दै थियो, चल्दै थियो। अनि सुनि पनि राखेको थिएँ मैले त्यहाँनिर चाहिँ यस्तो हुन्छ अरे, चोरसोर लाग्छ अरे, समाउँछ अरे, पकेटमारहरू भेटिन्छ अरे होइन, होस्टेलतिर पनि पस्छ अरे भन्ने चाहिँ सुनिराखेको थिएँ मैले पनि। तर अब त्यो नभेटुन्जेल त्यस्तो साह्रो हुँदैन रहेछ के, डर भन्ने कुराहरू त्यो केही पनि थिएन पनि। अनि अब हाम्रो चाहिँ होस्टेल अनि होस्टेलदेखि काममा जान्जेलसम्म हिँडेर जानुपर्छ के, 15 मिनट, 10 मिनट, 15 मिनट, 10 to 15 minute लाग्छ के होइन, 10देखि 15 मिनटसम्म लाग्छ। अनि त्यो जाँदाखेरि चाहिँ अब रोड क्रस गर्नुपर्छ। ठ्याक्कै त्यहाँ हामी के भन्छ त्यो सपिङ मल, ठ्याक्कै नाम बिर्सेँ क्या, खैर केही छैन होइन। अनि त्यहाँनिर चाहिँ काममादेखि जान्थेँ। अनि अरू साथीहरूलाई पनि बङ्गलादेशको अरू नेपालीलाई पनि समायो यसरी हुन्छ है भन्ने चाहिँ सुनेको थियो। अरू दाईहरूले पनि कुरा गर्नुहुन्थ्यो, साथीहरूले पनि कुरा गर्नुहुन्थ्यो, अब केही वास्ता हुँदैन थियो। अनि अब मेरो चाहिँ फेरि सँगै ड्युटी हुँदैन थियो क्या साथीहरूको, कहिले साथीहरूको बिहान 10 बजे हुन्थ्यो, कहिले मेरो 11 बजे, कहिले 12 बजे, 12:30 त्यस्तो भइदिइरहन्थ्यो मेरो चाहिँ। अनि एक्लै एक्लै नै परिरहन्थ्यो क्या म आउँदा जाँदा नै, जाँदा पनि रुम फर्किँदा पनि कहिले एक्लै होइन, कहिले साथीहरूसँग, त्यस्तो हुन्थ्यो। अनि एक दिन चाहिँ म गइराखेको थिएँ है, मेरो 12:30 थियो ड्युटी। अनि म जाँदै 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 थिएँ हिँड्दै, अनि गर्मी थियो, छाता अनि ओढिरहेको थिएँ, इयरफोन लगाइरहेको थिएँ दुइटा, त्यो वायरवाला नि त लामो।
अनि इयरफोन लगाइरहेको थिएँ, घरमा कुरा गर्दै नै, म त घरमा बुढीसँग बोल्दै नै गइराखेको थिएँ इयरफोन लगाएर, वास्तै भएन मलाई त। अनि ठ्याक्कै अब त्यो रोड क्रस गर्ने बेला आयो, रोडको छेउमा पुगेँ। अनि त्यहाँदेखि म उता गइराखेको गाडी देखेँ क्या। त्यो चाहिँ कस्तो भने हाइवे के भन्छ क्या त्यसलाई, टु वे भन्छ होला सायद। त्यो एकतिर यता जाने, अर्कोदेखि यता आउने छ कि। अनि त्यो यता गइराखेको लेफ्टतिर गइराखेको बेला दुईवटा केटाहरू चुरोट खाँदै गाडीमा गइरहेको देखेको थिएँ, छस्स याद गरेको थिएँ मैले। अनि त्यसपछि म त वास्ता भएन, म त्यत्तिकै गइरहेको थिएँ बोल्दै। अनि म ठ्याक्कै त्यो रोड क्रस गरेर पारिपट्टि पुग्ने बित्तिकै के उतादेखि गाडी टर्न गरेर आएछ के। मलाई त फलो गरिरहेछ, मलाई त वास्ता भएन नि त, मलाई त उ गरिरहेको रहेछ, टार्गेट गरिरहेछ, मलाई थाहै भएन। अनि ठ्याक्कै गाडी टर्न गरेर त्यहाँ नजिकै थियो गाडी टर्न गर्ने ठाउँ, अनि गाडी टर्न गरेर पनि आइसकेछ क्या मेरो पछि पछि। अनि म ठ्याक्कै रोड क्रस गरेर उता निस्केको मात्रै थिएँ, उता ठुलो पार्किङ एरिया थियो, खुल्ला ठाउँमा पार्किङ एरिया थियो। अनि त्यहाँदेखि उता निस्किने बित्तिकै आयो एउटा गाडीदेखि निस्क्यो क्या, दुईजना थियो जम्मा, गाडीमा आएको क्या फेरि, अनि दुईजना थियो जम्मा। त्यसपछि ऊ एकजना निस्केर चाहिँ मलाई कहाँ हिँडेको भन्नु थाल्यो क्या। सुरुमा आएर एकजना निस्केर मलाई कहाँ हिँडेको भन्यो। अनि म त अब त्यसपछि ढुक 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 त्यो कस्तो भयो भयो त्यो मलाई नै अहिले सम्झिँदा पनि त्यो डर लाग्छ के होइन। अनि त्यो फेरि कहिल्यै परेको थिएन नि त, कहिले नपर्दाखेरि हुँदो रहेछ क्या त्यस्तो अब डर, कहिले पनि त्यो नभोगेको चिज होइन। अनि अब त्योभन्दा पनि अब उनीहरूसँग अब के के छ, चक्कु सक्कु छ कि हान्ला कि मार्ला कि भन्ने चाहिँ हुँदो रहेछ क्या धेरै। अनि सुरुमा आएर अब कहाँ गएको भन, मसँग त अब पछाडि ब्याग थियो, खानाको ब्याग, अनि फेरि छाता झुन्डाइराखेको, गोजीमा मोबाइल, इयरफोन लगाएको, पुरै आफ्नै म तालमा हिँडिरहेको थिएँ। खानासाना पनि बोक्नु पर्थ्यो, आफ्नै आफूले बोकिरहेको थिएँ, गइरहेको थिएँ त्यसरी। अनि कहाँ हिँडेको भन क्या, माना पिगी भन। अनि त्यसपछि म केही पनि भन्न, छु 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 अलिक झन् छिटो छिटो हिँड्छु म, पछि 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 आएर मेरो झ्याप्पै पछाडि ब्यागमा समाएँ क्या। एउटा मात्रै छ अहिलेसम्म, अहिले त्यो एउटै मात्रै निस्किरहेछ, अर्को निस्केन, त्यो गाडीमै छ। अनि कहाँ हिँडेको भनेर अनि झन् छिटो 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 आउँछ मेरो पछि पछि, अनि झ्याप्पै मेरो उसमा समायो। अनि त्यसपछि मैले झोला सोला सजिलो भयो नि त, यहाँदेखि ठ्याक्कै हात निकालेर चाहिँ फालिदिएर म फिलिली भागेँ के। भाग्नु पनि म उता उता मलपट्टि गएको भए त हुन्थ्यो, म यता ब्याक होस्टेलपट्टि चाहिँ गएँ क्या। अनि त्यो रोड यस्तो स्पिडमा आइराखेको हुन्छ गाडीहरू, आम्मामा, त्यो त मैले केही थाहा पाइनँ, केही देखिनँ। म चट्टै भागेर चाहिँ निस्केको, झोलासोला सब फालिदिएर चट्टै भागेर निस्केको। त्यो रोड कसरी क्रस गरेँ, धन्न गाडी आएर हानेन होइन, धन्न त्यति बेला भगवान्ले त्यो बचाएको होला कि मलाई नि, मलाई यस्तो लाग्छ कि त्यो अहिले सम्झिँदा पनि म कसरी त्यो बाटो तरेँ। यत्तिकै गाडी आइराखेको हुन्छ, यत्रो धेरै गाडी आइरहेको थियो, धन्न त्यति बेला कसरी बचेँ मलाई थाहै छैन कि। फिलिली भागेर म उतापट्टि गएँ। अनि उता पनि त्यो रोडको भित्ता साइडमा हल्का बोट बिरुवाहरू थियो, अनि माथि पुगेर म हेरेको, अनि त्यो त्यहीँनिर थियो। त्यो मेरो ब्याग स्याग मैले खानाको झोला पनि त्यहीँ फालिदिएको थिएँ, खानाको झोला लगेन छ होइन, मैले पछाडिको ब्याग खोलेर मैले त्यहाँ समाइरहेको थिएँ नि त। अनि मैले सटसट हात निकाल्नु सजिलो भएर छोडेर भागिदिएँ। अनि त्यो झोलामा चाहिँ सामानहरू, मेरो रुमको चाबीहरू, अनि मैले लगाउने एप्रोन नि त हामीले वेटरमा लाउने, किचनमा लाउने सबै त्यसलाई एप्रोनै भन्छ। अनि त्यो एप्रोनहरू थियो, अनि चाबीहरू थियो रुमको, अनि तिनीहरू नै थियो, त्यो सबै त्यहीँनिर थियो। त्यसपछि धन्न मेरो वालेटहरू पनि, मेरो फोन पनि गोजीमै थियो सबै कुरा, त्यही भएर चाहिँ पैसा सैसा चाहिँ केही पनि लगेन। त्यही मेरो एउटा झोला लाग्यो, त्यसमा चाबी साबी थियो, त्यो एप्रोन थियो। सो त्यसरी चाहिँ म बचेको छु। अनि त्यहाँदेखि यति धेरै डर भयो कि मनमा एक्लै हिँड्नलाई, आम्मामा कुनै गाडी आएर यसो छेउमा रोकियो भने पनि होइन, भा त्यस्तै आएको हो कि भनेर कतिसम्म डर हुँदो रहेछ क्या। त्यो भनेको त्यो भनेर त्यो साध्यै नहुने क्या, त्यस्तो डर बसेको थियो क्या मनमा। अनि त्यो बेला चाहिँ अब चाइनिज न्यु इयरको बेला थियो, यो 2000 20मा होला क्या, मलाई लाग्छ 20मै हुनुपर्छ। म 18मा आएको भनेपछि 19मा, 1920मै होला, यो कोभिडभन्दा पनि अगाडि नै हो यस्तो काण्ड भएको चाहिँ। अनि त्यसपछि अब त्यो बेला फेरि जनवरी फेब्रुअरी समथिङ थियो होला कि, अनि फेब्रुअरी लास्टमा त चाइनिज न्यु इयर हुन्छ। अनि त्यति बेला त्यसपछि अनि म आत्तिएर डराएर कस्तो भए अनि तिनीहरू गयो गाडी साडी लिएर, म पारीदेखि हेरिरहेको छु। अनि तिनीहरू गएपछि म गएँ, पुरै पसिनै पसिना भएछ, त्यो कसरी के के भयो भयो कि। अनि फोन पनि त्यत्तिकै नै छ, म घरमा कुरा पनि गरेको छैन, मैले केही पनि भनेको पनि छैन। अनि पर मलमा पुगिसकेँ, मलमा पुगेर त्यहाँनिर सेक्युरिटी दाईहरू हुनुहुन्थ्यो, अनि यस्तो यस्तो भयो भनेर पनि सुनाएँ, उनीहरूसँग पनि कुरा गरेँ मैले त्यसरी। अनि त्यसपछि मैले फोन सोन काटिदिएँ कि केही नबोलिकन, केही पनि नभनिकन। अब घरमा भन्यो भने त तनाव हुन्छ नि त। अहिले पनि मैले 2 वर्ष अगाडि मैले बुढीसँग चाहिँ भनेको छु, तर मम्मीहरूलाई बुवाहरूलाई चाहिँ सुनाएको छैन मैले, किनभने मम्मी बुवाहरूले चाहिँ अब धेरै नै तनाव गर्नुहुन्छ नि त, यस्तो कुराहरू यस्तो रहेछ, आइज किन बसेको भन्ने कुराहरू हुन्छ। अनि घरमा पनि बुढीलाई पनि मैले लगभग 1 वर्ष जति भयो होला सुनाएको, अनि त्यस्तो भएको थियो। अनि त्यो म अब त्यो त्यसरी भागेर म अनि त्यसपछि फेरि म काममा गएँ। अनि काममा गएर यस्तो यस्तो भयो भनेर सुनाएँ। अनि म्यानेजरलाई पनि मैले कति रिक्वेस्ट गरेको थिएँ कि म यहाँ बस्दिनँ, यो ठाउँमा चाहिँ आउँछु, यहाँनिर चाहिँ राम्रो छ क्या, फेरि यहाँनिर त्यस्तो चोर सोर लाग्ने, पकेटमार यताउता केही पनि हुँदैन, एकदमै सेफ ठाउँ छ क्या यो चाहिँ, बस्नको लागि चाहिँ मलाई एकदमै मन परेको ठाउँ पनि हो। अनि म यहाँ आउँछु भनेर कति रिक्वेस्ट गरेको हुँदैन। अब न्यु इयर लाग्न आँटेको छ, चाइनिज न्यु इयर सुरु हुन लागेको थियो क्या त्यति बेला, हुँदैन यस्तो यस्तो भनेर ल्याङ ल्याङ गरेर मलाई सार्दिँदै सार्दैन क्या यहाँनिर। हुन त अब त्यहाँनिर पनि मान्छे थिएन होला, उनीहरूकै ऊ होला, त्यही पनि यस्तो यस्तो समस्या भनेर भन्दा पनि होइन, यस्तो यस्तो प्रब्लम भयो यसले गर्दाखेरि भनेर फिटिक्कै मलाई यहाँ सार्दैन के। अनि त्यहीँनिर गरेँ मैले 2 वर्ष जति। अब घर जान त्यहाँदेखि त बस्न मनै थिएन के, यहाँनिर त यस्तो हुँदो रहेछ, यस्तो अब कहिले मार्ने हो कि के गर्ने हो कि, त्यो चाबी छ, चाबी लिएर गएको छ भए त्यो चाबी लिएरै आएर रुमसुम फोर्ने हो कि खोजेर भन्ने पनि भयो। अति डर हुँदो भयो क्या त्यति बेला चाहिँ। त्यो क्षण 1-2 महिना चाहिँ भित्रदेखि नै धेरै नै डर बसिराखेको हुन्थ्यो। अनि त्यसपछि गरियो, अब घर जान पाए हुन्थ्यो, घर जान निस्किन मन थियो, निस्किन पाएन, किनभने अब त्यति बेला जे होस् ऋणै थियो, ऋणैहरू यताउता सकिएको थिएन। अब ऋणै बोकेर घर जाने कुरा नै भएन, घरमा सुनायो भने पनि अब घरमा तनाव हुन्छ, कहाँ सुनाउने होइन, सुनाउने कुरै भएन घरमा पनि। अनि त्यसरी त्यसरी नै गरियो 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 गरेर चाहिँ त्यहाँनिर 2 वर्ष जति बिताइयो। अनि त्यसपछि चाहिँ फेरि पछि यहाँनिर मान्छे कमी भयो, मान्छे आए, मान्छे यहाँनिर स्टाफ पुगेन। त्यसपछि चाहिँ फेरि मलाई यहाँ लिएको हो क्या। अनि त्यो एरिया चाहिँ सालम एरिया चाहिँ त्यस्तै नै छ क्या प्रायः जसो ठाउँमा। अब यहाँनिर त सबै राम्रो छ, ठिक छ, सेफ छ, तर प्रायः जसो कति ठाउँमा चाहिँ धेरै नै हुन्छ क्या यस्तो चोरी लुटपाट यताउता धेरै नै हुन्छ यहाँनिर चाहिँ। अब नदेखेको मान्छेले कुरा नगरेको पो त होइन। अस्ति पनि टिकटकतिर पनि मैले देखिरहेको थिएँ, रुमसुम फोरेर पैसा अरू के के सामानहरू पनि जे जे पनि लगिदिन्छ के, जुत्ता चप्पलैहरू पनि लगिदिन्छ, त्यस्तो गरिदिन्छ के। सो बस्दा बस्दा मेरो चाहिँ खुट्टा दुख्यो, त्यही भएर यहाँदेखि फेरि म निस्केर उठेर हिँडेको, यहाँनिर चाहिँ हिँड्दै सुनाउन त एकछिन भनेर। सो त्यस्तरी बचिएको छ। त्यो एकदमै धेरै डर भएको थियो क्या त्यति बेला। अहिले सम्झिँदा पनि नराम्रो लाग्छ, एकदमै नराम्रो क्षण जस्तो लाग्छ। त्यति बेला त्यो गाडी आएर हानिदिएको भए होइन, गाडीले ठोकिएको भए त्यहीँनिर ठहरै हुन्थ्यो, के हुन्थ्यो त्यो सोच्नु नसक्ने कुरा हो क्या। त्यो भनेको एकदमै सम्झिँदा नै लाग्छ। सुनेको थियो पहिले यहाँ आउनुभन्दा अगाडि पनि धेरै यस्तोहरू हुन्छ यताउता भनेर त थाहा थियो, सुनेको पनि थियो। तर अब आफूले भोग्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर त्यो फिल भयो, डर भयो मनमा। त्यो आफूले भोगेको जति सबैभन्दा ठुलो कुरो भनेको आफूले भोगेको कुरा हो क्या, त्यो भोगियो। सो अब अहिले त ठिक छ, यहाँनिर बस्ने ठाउँहरू राम्रो छ। यो एरिया भनेको एकदमै दामी छ, बस्नलाई सेफ छ, एकदमै राम्रो छ। यस्तो चोरी सोरी केही पनि हुन्न पनि। अनि अब सबै ठाउँमा त्यस्तै नराम्रै मात्रै पनि हुँदैन, तर प्रायः जसो ठाउँमा यहाँनिर चाहिँ भइराखेको हुन्छ त्यस्तो चोरी सोरी यताउता रुम फोर्ने ओर्ने होइन, धेरै भइराखेको हुन्छ। तपाईँहरू अब कस्तो ठाउँमा हुनुहुन्छ, राम्रो राम्रो नराम्रो जस्तोमा पनि परिन्छ। अब अर्काको ठाउँमा आएपछि होइन, दुःख गर्नु आएको, दुःख गर्ने जस्तो आए पनि गर्ने भनेर आइसकेपछि गर्नुपर्छ। छोरा मान्छे छोरी मान्छे, छोरी मान्छेले पनि गरिराखेको हुन्छ, छोरा मान्छे पनि होइन, छोराछोरी भन्ने नै छैन अहिले होइन। जे होस् अब जस्तो आए पनि गर्नु परि नै हाल्छ मान्छेको जीवनमा होइन। अनि त्यसरी नै गरियो, कटिरहेको छ। अहिले 6 वर्ष भयो यो कुरा घटना चाहिँ 4 वर्ष, 4-5 वर्ष अगाडिको हो यस्तो भएको। आज चाहिँ अब त्यति बेला अब युट्युब सिउट्युब नै मैले बनाएको पनि थिएन, केही पनि मैले उ थिएन। आज चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। त्यो एउटा मनको पीडा हो नि त, आफूलाई पीडा भएको क्षण, पीडा पनि त्यो एकदमै धेरै नराम्रो लाग्थ्यो क्या, नराम्रो फिल हुन्थ्यो। यस्तो नाथे किन बस्नु, कहिले घर जानु पाउनु होइन भन्ने खालको फिल हुन्थ्यो एकदमै धेरै। अनि अब घरतिर सुनायो भने, घरतिर त मैले सुनाउँदै सुनाइनँ, त्यो सुनाउने कुरै नै भएन। एकदमै धेरै तनाव हुन्छ नि त त्यस्तो भएपछि त। अब आफ्नो बाबुआमा, घर परिवार जसलाई पनि सुनेपछि नराम्रो लाग्छ। त्यही नै हो गाइजहरू, तपाईँहरू कस्तो ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला, पैसा पैसा मात्रै नभन्नुहोला, आफ्नो स्वास्थ्यलाई पनि एकदमै धेरै ख्याल गर्नुहोला। स्वास्थ्यभन्दा ठुलो केही पनि होइन मान्छेको जीवनमा। सो त्यही नै भन्न चाहन्छु गाइजहरू। So thank you so much for watching. यो भिडियो चाहिँ को होइन, अहिले तत्कालको होइन, यो चाहिँ 5-6 वर्ष अगाडिको हो, 4-5 वर्ष अगाडिको हो। तपाईँहरूलाई चाहिँ यसो सेयर गर्न मन लागेर चाहिँ म सेयर गरेको। So thank you so much for watching. अनि do subscribe my YouTube channel. YouTube च्यानललाई तपाईँहरू सबैजनाले सब्सक्राइब गरेर बेल आइकनलाई ड्याङ्गसँग थिचिदिनु होला, त्यही नै भन्न चाहन्छु। र धेरैभन्दा धेरै माया साथ सपोर्ट देखाइदिनु होला। So thank you so much for watching है त गाइजहरू।